फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ रियाक्सन भिडियोको साथमा। आजको भिडियो चाहिँ भिटेन है, भिटेन भनिसक्दाखेरि नै फुल स्टप हो, यहाँदेखि धेरै भन्ने कुरै छैन, सबैलाई थाहा छ। भिटेनको एकदमै एक वर्ष अगाडिको Don't Judge Me official music video चाहिँ म आज हेर्नु पर्यो भनेर आइसकेको छ। मैले हेर्ने भन्दा पनि यो चाहिँ हाम्रो एकजना ब्रदर होस् या सिस्टरको कमेन्टमा चाहिँ डोन्ट जज मी चाहिँ रियाक्ट गर्नु पर्यो भनेर आएको थियो। त्यो हुनाले चाहिँ तपाईँले कमेन्ट गरिसकेपछि मैले रियाक्सन भिडियो नबनाउने भन्ने त कुरै भएन है, त्यसैले उपस्थित भइसकेको छु। ओके, डोन्ट जज मी कस्तो रहेछ, के रहेछ भन्ने कुरो चाहिँ हेर्नेवाला छु र मनमा लागेको कुराहरू पनि बोल्नेवाला छु। Let's get started है त। ओके, 18+ पो छ त हौ, फेरि खुन आयो त अन्त। आहा, डुबायो, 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 डुबायो। अस्ति पनि डुबाएको थिएँ, आज पनि Don't Judge Me, a joint MY क्या हो, एक्स म्याक्स मुक्स म्याक्स। यो त खतरा लाग्छ भिटेनको फेरि स्टाइल। भिटेन भने जस्तो मान्छे, man, this guy is living legend क्या।
हेरेर बस्दिनँ के भाते अस्तिन, सम्झिन चाहदिनँ केही, कसैलाई बात गर्दिनँ। मसित ठुलो कुरा गर्ने ठुलो मान्छे हुँदैन, मान्दिनँ दुःख बडो गर्व गर्छु खाते हुनुमा। त्यसैले पिर व्यथा चिरेर आफ्नै बाटो हिँडेँ म, चढ्दै थिएँ माथि तर आफ्नै अगाडि गिरेँ म। यस्तै छ लाइफ, आफ्नै मान्छेहरूले चिनेन, अर्कै नजरले हेर्छ सायद पारा मेरो ठिक थिएन। गइसकेँ मैले मेरो इज्जतलाई झिकेर, जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर। बाल छैन मुजी मलाई पनि के भो त, के गर्नु लामो जिन्दगी नै यस्तै छ मुजी मलाई लाग्दैन डर मेरो भर नपर। देखिसकेँ मैले दुनियाँको छल कपट, सङ्घर्ष छ जिन्दगीमा हर बखत, लडेरै बाँचिरहेछस् आफूमा गर्व गर। त्यसैले गर्न मन लाग्छ जे गर्छु म, गरेँ मैले जमानामा लेबर शुद्ध लाग्दैन भर, त्यही पनि भर पर्नु छ। यस्तै हो जिन्दगी भनेको के गर्नु त, बुझिराख मेरो साथी मेरो भाइ।
बुझिराख, मुतिराख, चुसिराख। ल के बोल्यो, हट तेरिका हो। कडै छ ब्रदरको होइन। यिनीहरू यो सङहरू त खतरा हो नि त। यिनीहरू त भने जस्तो हामीले बोलेर फाइदा छैन क्या, खतरा खतरा सङ्ग्सहरू हुन्थ्यो उनीहरू। अहिलेको पो ब्रदर पनि के के भयो, खालि हल्लाउने र सल्लाउनेतिर लागेको छ है। तर योदेखि चाहिँ अलिकति बिग्रिँदै बिग्रिँदै गएको जस्तो पनि भएको थियो मलाई है। तर यिनीहरू त खतरा नै हो क्या यो गीतहरू चाहिँ।
मेरो दाइ तेरो लाइफ तँलाई प्यारो, मेरो लाइफ मलाई। सोचेको छैन यहाँ कसैले कसैलाई पराई, नराम्रो ठाउँमा नराख्ने तेरो पाइलालाई। मेरो आँखा रातो मैले गाँजा खाएको मिठो बास्ना आएको, धुवाँ तान्दै रन्डी हेर्दै मैले रात कटाएको, याद आउँछ बाग बजारको दामी मालको चाक समाएको।
यो त पारा।
म मान्छे लाग्ने भएको पारा मेरो लामो खालको, बिर्सेछु काम धन्दा यसले गर्दा घाटा लाग्यो। न यसमा खुसी छु म न कहिले नाफा भाथ्यो, आफन्त टाढा भाग्यो साथीभाइले डाँडा काट्यो, बस्दिनँ चुप लागेर म लास्टै पारा तात्यो। यस्तै छ पारा मेरो बाल छैन।
यस्तो छ पारा मेरो। है, ब्रदरको चाहिँ मलाई एउटा मनपर्ने भनेको चाहिँ उसको चाहिँ उसको लाइफमा मात्र होइन र त्यो सोसाइटीमा होइन, कम्युनिटीमा के ह्यापन भयो होइन भन्ने कुराहरूलाई चाहिँ बाहिर ल्याउँछ। That's the positive point हो है। अनि उसको लाइफमा पनि अब बितेको हुन्छ नि कतिवटा चिजहरू चाहिँ, अब घटनाहरू घटेको चिजहरूलाई नै बाहिर ल्याउँछ। बाहिर ल्याउँदाखेरि चाहिँ तर उसको त्यो भर्स नै यस्तो छ कि यस्तो छ, लाइक सुन्ने मान्छेले चाहिँ होइन त्यो पोजिटिभ लिन्छ क्या। उसले भलै स्ल्याङ वर्ड्सहरू युज गरिराखेको होस् त्यहाँनिर है, तर मलाई लाग्छ कि त्यो सुन्ने मान्छेहरूले चाहिँ जति सुन्छ त्यो पोजिटिभ भाइब्स मात्रै भित्र पसिरहेको हुन्छ जस्तो लाग्छ क्या। उसको त्यो वर्ड प्लेदेखि लिएर त्यो एरेन्जमेन्ट अरे, उसको त्यो भर्सहरू सबै थोक मिलेको छ क्या, टक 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 त्यो राइमिङहरू हुन्छ नि, वर्डिङ कुन वर्ड चाहिँ कति बेला युज गर्ने है, कस्तो प्रकारले युज गर्ने भन्ने कुरोहरू चाहिँ त्यो मास्टर डिग्री गरेको क्या भिटेनले चाहिँ, साँच्ची भनिदिन्छु है। ऱ्याप भन्दैमा राइम गरेर त्यो मात्र त्यो not rap होइन, हामीले पनि गरिदिन्छु नि त त्यो त, अन्त त्यो राइम मात्रै हो भन्ने हो नि त। तर यहाँनिर चाहिँ राइम मात्रै छैन नि उसकोमा चाहिँ, उसले त्यो सिचुएसनलाई चाहिँ कसरी चाहिँ डिस्क्राइब गरेको छ है, र त्यो डिस्क्राइबले चाहिँ अब भ्युवर्सले कसरी चाहिँ पोजिटिभ वेमा थिङ्क गरोस् भन्ने चाहिँ उसको छुट्टै देखिन्छ क्या। साँच्ची हो, यो चाहिँ मलाई मनपर्छ है। त्यसरी नै हो त भिटेन होइन, living legend, one of the most popular rapper हुनु त्यसै कम हो। अन्त
मुजी होइन मैले गाना गाएको, हिँड्दैछु गाह्रो बाटो, बाटो छ भिरालो खाल्टो, पीडाको आगोलाई निभाउन गाह्रो किन भएको, चिन्न गाह्रो आफ्नो हो कि होइन त्यही नि आफ्नै लाग्यो।
ए हेर न यो शब्दहरू।
उभिएर स्टेजबाट हेर्दै थिएँ राम्रै भएको थियो, थाहा छैन एक्कासी नराम्रो खालको हावा लाग्यो, आँखै अगाडि बलात्कार मेरो भावनाको। समय बित्यो यार आजसम्म ताजा छ, नाटक गरेर हुन सक्दिनँ म आनन्द। कति मान्छे आए गए कति काका छ, छैन ठेगाना रन्डी रहेछ मेरै आफन्त। आफ्नो त आफ्नो हुँदैन अर्काको के कुरा, बोल्न सक्दैन अगाडि हल्ला गर्छ फेसबुकमा, दुनियाँ फोहोर अझ उल्टै मलाई चोर भन्छ, पोस्ट मात्र दिन खोज्ने रन्डीहरूले शुद्ध।
के कुरा यो हो नि त पोइन्ट।
गएँ म थरी थरी देश घुम्न, तर भइरहेको थियो गाह्रो सकिन कतै फ्रेस हुन।
यस
हेरेरै बसेँ म त के गर्ने गर्ने जब बुढीको अर्कै म्याच सेक्स हुँदा, के भन्नु रन्डी तँलाई म तेरो
के सुन्नु परेको नि म त। सरी मेरो प्यारेन्ट्सहरू, मेरो दिदी भाइ बहिनीहरू नहेरिदिनु होला यो भिडियो चाहिँ। आमामामामा, मेरो बुढीको अर्कैसँग हुँदाखेरि भन्ने। यस गाइस है, यस्तो कति घटनाहरू भयो है। फेमस पिपलको चाहिँ अलरेडी हुन्छ क्या, वान्स you got famous होइन, पछाडिबाट राम्रो कामलाई पनि नराम्रो पनि देखाइदिने यो मिडियाहरू त्यस्तो हुन्छ है। सो मैले यहाँ भनिरहनु भन्दा पनि एभ्री वान नोस होइन, फेमस त छँदैछ एक साइड है, पोजिटिभ त छँदैछ, तर अर्को साइडमा नेगेटिभ पनि हुन्छ है। र समटाइम्स होइन कस्तो हुन्छ भने लाइक त्यो पोजिटिभलाई चाहिँ नेगेटिभले धेरै जितेर गयो भने असर पर्न सक्छ पार्टिकुलर आर्टिस्टको लाइफमा होइन। त्यसैले डोन्ट जज मी, मलाई त्यो नेगेटिभमा म त्यस्तो छ, मैले त्यस्तो तैँले सुन्यौ भन्दैमा मलाई जज नगर है, मेरो यस्तो यस्तो लाइफमा घटना भएको थियो, जज नगर है, तैँले उयो गर्नु पर्दैन मलाई, डोन्ट जज द के हो बुक बाई इट्स कभर भनेको जसरी त्यसले मेरो त्यो हौरी हौरी मिडियामा कुराहरू सुनेर है यताउता त्यो हुन्छ नि, त्यो गरेर तैँले जज नगर मलाई, म को को हो, कसरी स्ट्रगल गरेर आएको, मेहनत कति गरेको छ, कति के के भन्ने कुराहरू चाहिँ छट्टै देखाएको छ क्या, एक्सदेखि लिएर है, आफ्नो एक्सको कुरा छोड्दैन, गर्लफ्रेन्डदेखि लिएर चाहिँ यहाँनिर। हो my God, salute छ यार, स्यालुट छ। यस्तो कम्पोजिसनमा क्या हो, फिदा हुन्छु म चाहिँ साँच्चै भनेको।
साथमा थिए तेरो चिनाएको रहेछ, मलाई के थाहा त के गर्दै थिएँ आफ्नै सङ्घर्ष भन्ने बेकार छ, त्यही ऱ्याग हानिरहन्छ जहिले मलाई यो यथार्थले। ठिकै भौ मैले पाठ पढेँ, मलाई धेरैले विश्वासघात गरे, साथमा बसे तर लास्टमा फसे मेरो आत्मा खेलायो रन्डीको बानहरूले। धेरै मान्छे चिने धेरैसँग काम गरे, मसित राम्रो कुरा गर्छ यहाँ राम्रोले।
यस, मैले भनेको पोइन्टहरू यहाँ देख्दैछ नि।
आज दुनियाँको लागि मैले दुई हात जोडे, धोकेबाज अहङ्कारीहरूको साथ छोडे, खल्तीमा थोक बोकेर हल्लिन्छु गल्ली र चोक, मसित बोल तर चाहिने भन्दा बढी नबोल, घटिया सोच हुनेको अगाडि पर्दैन भौ, विश्वास मेरे कुकुरलाई त गर्दिन म, छैन मेरो दुनियाँको जस्तो घटिया सोच, मेरो बारे थाहा पाउँछस् जा पत्रिका खोज, लाइफमा के के भएको छ बुझ्छस् तैँले आज, मेहनत सङ्घर्ष मेरो पसिनाको म्याच बाल छैन थाहा छ मलाई सब कुरा थाहा छ, थाहा छ म्याच सिक्ने कसले के गर्दैछ कसले के म्याच सिक्ने, यताउता दायाँ बायाँ चल्दैन नि म्याच सिक्ने, सिधा भएर देखाए म्याच सिक्ने, टेढो मेढो मुजी मलाई मन पर्दैन म्याच सिक्ने, फेरि बाङ्गोलाई मुजी कसरी सिधा पार्नुपर्छ फेरि सब थाहा छ सिक्ने, फेरि मलाई म्याच
कुकुरलाई गर्दैन, मारिदिए या जस्तो देखाएछ मैले भने नि। बाल छैन ल। स्ट्रङ पोइन्ट हो क्या यो, यस्तो पोइन्ट छ नि, उसले भन्ने उसकोमा राइट छ क्या, he got right to use those words पनि क्या।
याद गर म्याच। के
ओ my God, किनकि उसलाई त्यस्तो सिचुएसनमा पुर्याइदिन्छ नि त कसले भन्न, त्यो पनि उसकै देशको मान्छेहरूले है, नेपाली जनताहरूले नै उसले भन्नै पर्छ क्या यो उनीहरू चाहिँ। ओके, don't जज मी, सुने नि। ओ my God, okay सकेको रहेछ त्यो रहेछ। ओके देखेँ नि है, उसले स्ल्याङ वर्ड्सहरू युज गर्छ, that's okay है, ओके। र भिडियोमा देखाएको छ नि अन्तिममा चाहिँ त्यो एकजनालाई केटीलाई चाहिँ I think मारेर चाहिँ गरिरहेको छ नि, उसले देखाउनु खोजेको चाहिँ लाइक होइन रेलमा पनि यस्तो नआओस् भनेर पनि बुझिन्छ के थाहा होइन, उसको नोसन इन्टेन्सन त्यस्तै थियो होला, मैले यसरी देखाउँछु। रियल लाइफमा पनि छ नि त उसको, रियल लाइफमा कति छ क्या यस्तो दुश्मनहरू, खुट्टा तान्नेहरू है, नगर त्यस्तो भनेर चाहिँ एउटा के भन्छ त्यो देखाएको त्यो वटा आउँदैन क्या, एउटा prevention is better than cure भन्छ नि, अब त्यो देखाएको क्या। I love it man, उसको त्यो क्रिएसन नै मनपर्छ मलाई क्या, एकदमै भन्दा पनि एकदमै मनपर्छ है ब्रदरको चाहिँ। सो thank you है कमेन्ट गरिदिएकोमा। अनि या फेरि धेरै बोल्यो होला, के के बोल्यो, तर भिडियो भनिसक्दाखेरि चाहिँ मलाई शब्द धेरै आउँछ, धेरै बोल्नु मन लाग्छ, तर भिडियो अति लामो हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ भिडियो छोटो बनाउने प्रयासमा नै छु है। त्यो हुनाले, ओके, thanks for watching होइन। तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ, अलरेडी हेरिसकेको पनि होला, हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। त्यो भन्दै यस कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूको यस्तै कमेन्टहरूले नै म बाँचिरहेको छु है। फेरि पनि आउनेवाला छु, भेट्नेवाला छु नयाँ भिडियोको साथमा। त्यो भन्दै अहिलेको लागि चाहिँ बाई बाई।